नमस्कार साथीहरू, this is Mister Azad from Nepal. अब म आज तपाईँहरूलाई क्रिकेटको बारेमा आफ्नो राय के बोल्न गइरहेको छु। मतलब नेपाल भर्सेस क्यानाडाको म्याचमा जहाँ नेपाल क्यानाडासित अनफर्चुनेटली हारेको छ, T20 म्याचको कुरा गर्दैछु। हुन्छ के भन्दाखेरि नेपालले पहिलो ब्याटिङ गर्दै पुरै 20 ओभर खेलेर 139मा 6 विकेट गुमाउँछ। जवाबी ब्याटिङमा क्यानाडाले 140 रन 6 विकेट गुमाउँदै 19.3 ओभरमा चेज गरेर भ्याउँछ। अब हुन्छ के भन्दाखेरि अब नेपालको चाहिँ एउटा टप अर्डर ब्याट्सम्यान जस्तै शाह र तपाईँको शेखले चाहिँ शाहले 40, शेखले 30 यो रेन्जमा हान्छ। अब यो हेर्दाखेरि ब्याटिङ पोजिटिभ स्टार्ट छ नेपालको, ठिक छ। अनि त्यसपछि नेपालको बलिङ चाहिँ त्यति इनफ हुँदैन जो आफ्नो टाइटललाई डिफेन्स गर्न सक्ने। अब हुन्छ यो। अब म यो म्याचको बारेमा केही आफ्नो पोस्टमार्टम गर्न गइरहेको छु, आफ्नो my view पोइन्टहरू दिन गइरहेको छु। सबभन्दा पहिला म भन्छु नेपालको बलिङ राम्रो थियो, हिजो पनि नराम्रो होइन। अब यस्तो थियो, अब कस्तो छ भन्दाखेरि हिजो चाहिँ अब रन अलिकति कम भएर हुनसक्छ होइन, त्यो प्रेसरमा आए। जस्तै बलिङतर्फ हेर्ने हो भने अब छेत्री अलिकति एक्सपेन्सिभ देखिए, 9.5 इकोनोमी 0 विकेट। त्यस्तै राजवंशीले राम्रो गरेका थिए, उनले 2 विकेट 5को इकोनोमीमा। त्यस्तै कामीले 1 विकेट लिएर उनको 7.75 इकोनोमी थियो, ठिकै हो, त्यस्तो नराम्रो होइन। लामिछानेले राम्रो गरेका थिए, उनले 2 विकेट लिएर तपाईँको 5.75को इकोनोमी थियो। अब त्यस्तै आइरेले अब 7.72 इकोनोमीमा उ गरे। अब त्यस्तै ब्याटिङतर्फ चाहिँ अब कुरा गर्दाखेरि एउटा मेरो भ्यू पोइन्टमा म ब्याटिङको कुरा एकछिन गर्छु। बलिङमा हेर्नु है, बलिङमा हामीले क्रिटिसाइज रोक्न सकेन भने त्यो रन रेट एकदम कम थियो कि रन उनीहरूले चेज गर्दाखेरि रन रेटै कम थियो। रनको स्कोर जब कम हुन्छ बलरले पनि गाह्रो हुन्छ T20 जस्तो फर्मेटमा, जति गरे ठिकै गरे भन्छु। अब अर्को कुरा मेन कुरा अब ब्याट्सम्यानतिर एउटा पोजिटिभ कुरा के छ भन्दा आसिफ शेख र शाहले चाहिँ राम्रो स्टार्टिङ गरे। अब 30 प्लस शेखले 40 शाहले हानेको छन्। अब त्यो रन भनेको राम्रो हो T20मा, 30, 25, 30 T20 फर्मेटमा राम्रै रन मानिन्छ। अब उनीहरूले तर रन चाहिँ 139 अलिक कम हो होइन, तर टप अर्डरहरूको जुन फर्म को कुरा आएको थियो, जस्तै योभन्दा पहिला म्याचमा पनि आसिफ शेख र शाहले रन हानेका थिए, अहिले पनि हाने। यो एकदम पोजिटिभ पोइन्ट हो मैले बुझेको, यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ। अब आउँदो म्याचमा राम्रो होस्। अब अर्को कुरा के छ भन्दाखेरि अब म्याच भयो तर कस्तो छ भन्दाखेरि बलरले किन डिफेन्ड गर्न सकेनन् भन्ने कुरा आउँछ। जस्तै अहिलेको जमानामा T20मा 155, 60 त मिनिमम बोर्डमा राख्नै पर्छ। त्यति भएन भने त फाइटै गर्न सकिन्न, गाह्रो हुन्छ। हेर्नु हान्छन् जसले पनि। जस्तै T20मा 10 विकेट जानु भनेको सानोतिनो कुरा हुँदैन। 10 विकेट जानु भनेको हरेक 2 ओभरमा लगभग विकेट जानु, त्यो जुन पोसिबल हुँदैन कि मिरेकल हुनु पर्यो। अनि विकेट रह्यो भने हानेको हाने गर्छन्। त्यही भएर हामीले यिनी कुराहरू एकदम विचार गर्नुपर्ने हुन्छ। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अब मैले अलरेडी भनिसकेको छु, फिल्डिङ बलिङ ठिकै छ, ब्याटिङमा प्रब्लम छ त्यो टप अर्डरमा। T20को एङ्गलले हेर्नु भने त टप अर्डर पनि ठिक ठिकै भएछ, अब मिडल अर्डरले पनि गरेकै छन्, लोवर मिडल अर्डरले पनि मिडल अर्डरले पनि। अब मेन कुरा चाहिँ हाम्रो चाहिँ ब्याटिङमा अलि इम्प्रुभ हुनुपर्छ। 160 जति त टार्गेट त दिनै पर्छ है T20मा मिनिमम, ताकि बलरले पनि डिफेन्ड गर्न सक्छ। अब त्यो 139 रन बनाएर बलरले कसरी डिफेन्ड गर्छ क्यानाडा जस्तो टिमसित? क्यानाडा कस्तो टिम हो तपाईँलाई थाहै छ, क्यानाडा र युएसए। क्यानाडा नामको क्यानाडा सब त्यो इन्डियन र पाकिस्तानका बासीहरू गएर त्यहाँ पिआर पाएर उतैबाट अनि उनीहरूले उतैबाट खेलिदिन्छन्। इन्डिया र पाकिस्तानको कम्बिनेसन प्लेयर जस्तो हो क्यानाडासित खेल्नु भनेको। त्यही भएर it's not easy. 139मा क्यानाडाले तपाईँले रोक्दै, उनीहरूको बलिङ पनि त्यस्तै छ, इन्डियन ओरिजिन र पाकिस्तानी ओरिजिनको बलिङ हुन्छ, ब्याटिङ पनि त्यस्तै हुन्छ इन्डियन र पाकिस्तानी ओरिजिनको। अनि तपाईँले चाहिँ त्यति रन रोक्न पनि पर्छ अनि चेज पनि गर्नुपर्ने हुन्छ। जस्तै उनीहरूले ठुलो टार्गेट दिएन, अब 139मा तपाईँले प्याक गरिदियो, अनि त्यसपछि अब उनीहरूले इजिली चेज गर्यो। जस्तै 19.3 भन्दा चाहिँ 3 बलले भन्छन्, त्यो होइन, उनीहरूले इजिली खेले, विदाउट रिस्क नलिकन आरामले खेले, कुनै ब्याट फन्डाउनु पनि त्यति आवश्यकै थिएन उनीहरूलाई होइन। तर 140को ठाउँमा 160 प्लस भएको कुरा अर्कै हुन सक्थ्यो भन्ने कुरा हो। अब त्यही हो, एनिवे अब क्रिकेट भनेको क्यानाडा टप टिम हो होइन, क्रिकेट भनेको हार जित हुन्छ, अब कहिले हार्छ कहिले जित्छ। तर T20मा नेपालको पर्फर्मेन्स त्यस्तो खस्को छैन, ठिकै छ। क्यानाडा पनि नराम्रो टिम होइन, यो कुरा हामीले बुझ्नुपर्छ। तर हामीले वान डे र टेस्टमा कसरी हो त्यसलाई अगाडि बढाउन जरैबाट काउन्टी लेभलको जस्तै क्रिकेट फर्स्ट क्लास क्रिकेटमा जानुपर्छ। यो कुरा मैले सर्टकटमा आज पनि भने, हरेकचोटि भन्न बाध्य नै हुन्छु।
अब नेपालको नेक्स्ट म्याचको लागि बेस्ट अफ लक भन्छु। टी ट्वेन्टीमा मलाई त त्यस्तो टेन्सन लाग्दैन, किनभने नेपालले हारे पनि एउटा हार्छ, फेरि अर्को जितिहाल्छ। ब्यालेन्स म्याच छ टी ट्वेन्टीमा। मेन कुरा भनेको 50 र टेस्ट, अब फेरि टेस्टको कुरा नगरौँ अहिले, त्यो परेको कुरा 50को। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक गर्नु, केही जिज्ञासा भए कमेन्ट गर्नु र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, I am signing out, bye bye.